आफ्नै नेतृत्वमा सरकार निर्माण गर्ने रणनीतिका साथ आम निर्वाचनमा होमिएका कांग्रेस एमाले सोचेको जस्तो परिणाम ल्याउन सकेनन्। नयाँ शक्तिको रूपमा उदाएका रासोपा लगायत अन्य केही दलका कारण अपेक्षाकृत नतिजा ल्याउन नसकेका दुई राजनीतिक दल आम निर्वाचनको 18 महिनासम्म सरकारको नेतृत्वमा जान सकेनन्। दुई राजनीतिक दलको आडमा तेस्रो दल माओवादी केन्द्रले सरकारको नेतृत्व गर्यो। कहिले एमाले त कहिले कांग्रेसलाई सरकार टिकाउने अस्त्र बनाएको माओवादीको शैलीले अन्ततः कांग्रेस एमालेलाई एक ठाउँमा ल्याएको छ। संविधान संशोधन लगायतका मुद्दा बोकेर कांग्रेस एमाले सरकार निर्माणको प्रक्रियामा सामेल भइसकेका छन्। यसले नेकपा एमालेको बहुदलीय जनवाद र नेकपा माओवादीको माओवादको फ्युजनले स्थापित गरेका कन्फ्युजनहरू राजनीतिक बजारमा बेसहार छोडिदिएर नेपालको सत्ता राजनीति प्रजातान्त्रिक समाजवाद र बहुदलीय जनवादको अर्को फ्युजनले ल्याउने तर पन्छाउन नसकिने कन्फ्युजनको चरणमा प्रवेश गरेको छ। संसदका दुई ठूला दल नेपाली कांग्रेस र एमाले सत्ता साझेदारी गर्ने चरणमा प्रवेश गर्नुले नेपालमा सहमतीय लोकतन्त्र प्रयोगमा आउने हो वा सहमतीय सत्तातन्त्र जारी रहने हो भन्ने अन्यल पनि ल्याएको छ। यो गठबन्धनले संसद सक्रिय प्रतिपक्षविहीन हुनेछ। प्रतिपक्षमा रहने माओवादी र रासोपा जस्ता दलहरूमा कांग्रेस र एमालेको रणनीतिक प्रवेशले आफ्नै एकता जोगाउन तल्लीन हुनुपर्नेछ। कांग्रेस एमाले समीकरणले नेपाली राजनीतिमा अनेकन प्रश्न उठाएका छन्, तर राजनीतिक स्थिरता सहितको आर्थिक विकासको गतिलाई पक्रन सकेको अवस्थामा यस्ता प्रश्न गौण हुँदै जानेछन्। अनि सत्ता साझेदारीको मस्यौदामा उल्लेख गरिएको संविधान संशोधनलाई समय सापेक्ष रूपमा सहमति मार्फत टुङ्ग्याउनु दुई दलको अर्को एक चुनौती बन्नेछ। संविधान संशोधन मार्फत नेपालको माटो सुहाउँदो निर्वाचन प्रणाली तथा देशको अर्थतन्त्रले थेग्न सक्ने शासकीय प्रणालीको अवलम्बन आजको आवश्यकता हो। कांग्रेस एमाले समीकरणले देशको सामाजिक, आर्थिक तथा राजनीतिक क्षेत्रमा नागरिकले अपेक्षा गरेको जस्तो काम गर्न नसके नेपाल पुनः राजनीतिक चक्रव्यूहमा फस्न सक्ने जोखिम हुनेछ। त्यसैले कांग्रेस एमालेलाई अब पनि देशको शासन व्यवस्थामा असफल हुने छुट हुने छैन।